कार्य समितिको सचिव पल सिंह राणाको न्यानो अभिवादन टक्राउँदै यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। र नेपालमा रहेको यो विभेदकारी नीतिलाई हामीले यहाँ विरोध गर्दै यो नीतिमा रहेको अव्यवस्थालाई हामी सचेतना स्वरूप यो विरोध र्याली गर्न गइरहेका छौँ। र नेपालको संविधानमा विभेदकारी यो नीति जुन ल्याइएको छ, गोविन्द साई जो रुकुममा घटना भयो, उहाँहरू यस जातीय विभेद यहाँहरूको आत्मचिर शान्तिको लागि हामी एक मिनट मौन धारण गर्न गइरहेका छौँ। सबैले आफ्नो शिरमा भएको टोपी पछ्यौराहरू निकालिदिनु हुन म हार्दिक अनुरोध गर्दै। दलित समुदाय र जति पनि यो दलित वर्गलाई हामीले संवैधानिक हिसाबले व्यवस्था गरे तापनि व्यवहारमा पटक्कै लागू भएको छैन र त्यही क्रममा यो रुकुमको घटना पनि यहाँ घटिरहेको छ। र प्रदेश नम्बर 5 का अध्यक्ष श्रद्धेय डिबी थापाज्यूको अध्यक्षतामा संयोजकतामा युवा महासंघ रूपन्देही, राष्ट्रिय महिला मोर्चा, राष्ट्रिय दलित मोर्चा, राष्ट्रिय पूर्व संगठन।
जुन एउटा 6 जनाको नवराज विक सहितको 6 जनाका जुन खालको एउटा र विभत्स हत्या भयो, त्यो नरसंहारको घटना र यहीँ देवदहको बलात्कारपछि हत्या गरिएका अङ्गिरा पासी बहिनीको जुन खालको एउटा पाशविक हत्या भएको छ, विभत्स हत्या भएको छ, नरसंहार भएको छ, यो अवस्थामा आज मुलुक एकदमै शोकमा डुबेको छ। हामी सम्पूर्ण नेपालीहरू जो न्यायको सदैव पक्षधरमा उभिएका छौँ, हामी आज शोक चाहन्छौँ। राष्ट्रिय जनमुक्ति पार्टी करिब यो मुलुकमा 30 वर्षदेखि आफ्ना विचारहरूलाई, आफ्ना सिद्धान्तहरूलाई, आफ्ना नीतिहरूलाई, आफ्ना दर्शनहरूलाई राख्दै आइरहेको छ। जहिले पनि न्यायको पक्षमा उभिएको पार्टी हो र करिब 3 दशकको यात्रा तय गरिसकेर आजको 30 वर्षको सङ्घारमा आइपुग्दाखेरि आज मुलुकमा जुन खालको घटना घटेको छ, यो घटनाबाट यो नेपालीलाई मात्र दुःख लागेको घटना होइन, यो अन्तर्राष्ट्रिय स्तरमै यो अत्यन्तै दुःखद घटना भएको छ। तसर्थ हामी पार्टीबाट यो घटनाको हामी घोर भर्त्सना गर्न चाहन्छौँ र यो घटनामा जो दोषी छन् तिनलाई तत्काल तत्काल उनीहरूलाई चाहिँ निष्पक्ष छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो माग हो, हाम्रो आजको यो कार्यक्रमको आवाज हो। अमेरिका जस्तो देश जसलाई आज संसारको एउटा सर्वोच्च शक्तिशाली देशको रूपमा लिइन्छ, त्यो देशमा पनि जर्ज फ्लोइडलाई आज ज्येष्ठ 19 गतेको दिनमा त्यहाँका गोरा प्रहरीले के गरे त भन्दा
सयौं हजारौं वर्षदेखि चलिरहेको हो। त्यो श्रृङ्खलामा एउटा नयाँ श्रृङ्खला जोडिएको मात्रै हो। पश्चिम रुकुमको चौरजहारी हत्याकाण्ड, यसै गरी हाम्रै छिमेकी नगरपालिका देवदह नगरपालिकाको वार्ड नम्बर 11मा एकजना 13 वर्षीय दलित किशोरीले जातीय भेदभाव र छुवाछुतकै कारण आफ्नो प्राण त्याग्न बाध्य भएकी छिन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मुलुकमा जबसम्म यो जातीय विभेद र छुवाछुत जस्तो मानव सभ्यतामाथिको कलङ्क कायम रहन्छ तबसम्म यो मुलुक कहिल्यै पनि समृद्ध र यहाँका जनता कहिले पनि सुखी हुन सक्दैनन्। यस्तो जघन्य नरसंहार हुँदा पनि यस देशमा सत्तासीन सत्ताधारी राजनीतिक दलका नेताहरू, यहाँका गृहमन्त्रीहरू, सर्वोच्च अदालतका महान्यायाधिवक्ता जस्ता मानिसहरूले अझै पनि विवादास्पद बयान दिइरहेका छन्। हिजो मात्र 12 दिनको दिन बल्ल नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट एउटा विज्ञप्ति जारी भएको छ। यत्रो नरसंहार भयो, 6-6 जना नेपालका नेपाली आमाका सपुतहरू युवाहरूले ज्यान गुमाए, तर 12 दिनपछि मात्र।
बलात्कारको शिकारमा मर्न बाध्य भयो। त्यो बालिकाको उद्धार नगरेर जो व्यक्तिलाई सुम्पिन गयो त्यो समाज नै गल्ती छ भन्न म चाहन्छु। त्यसकारणले सबभन्दा पहिला त्यो समाजलाई पनि छानबिन गरेर कानुनको दायरामा ल्याउन म यही आजको यो विरोध कार्यक्रमबाट म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै अब जाजरकोटको घटनालाई लिएर म यहाँ कुरा गर्न चाहन्छु। जातीय विभेदकै कारणले जाजरकोटमा चार चारजना युवाको, 6जना युवाको हत्या गरेपछि फेरि नदीमा फालिदिएको प्रत्यक्ष हामीले देखेका छौँ, यो सञ्जाल मार्फत देखेका छौँ, समाचार माध्यम देखेका छौँ, प्रत्यक्षदर्शीले बोलिरहेको छ यो हत्या नै हो। हत्या भएर नदीमा फालेको पुष्टि गरिरहँदा पनि के नेपाल सरकारले कानमा तेल हालेर बसिरहेको छ?
भर्खरै मात्र रुकुममा जुन घटना घट्यो, जुन पाशविक घटना घट्यो, यसको बारेमा पूर्ववक्ता साथीहरूबाट धेरै कुरा औँल्याइसक्नु भएको छ। यसरी नै देवदह नगरपालिका वडा नम्बर 11 मा पनि यस्तो एउटा पाशविक घटना घटेको छ। आज हामी यो घटनाहरूलाई निहाल्दा हाम्रो माझमा देखिएका जुन यो बर्बर किसिमको पाशविक किसिमको जुन घटनाहरू आइरहेको छ, यो घटनालाई शब्दबाट जति सुकै निन्दा गरे पनि त्यो कमी नै हुन्छ। त्यसैले गर्दा यसको पछाडिका कारणहरू अब हामीले पहिल्याउनु पर्छ। आज मुलुकले एउटा नयाँ संविधान प्राप्त गरेको छ। संविधानमा थुप्रै त्यस्ता समानताका कुराहरू उल्लेख भएका पनि छन्, फेरि पनि ती समानताका कुराहरू व्यवहारमा लागू किन हुँदैनन्? हामी ती कुराहरूलाई व्यवहारमा लागू गराउन चाहन्छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले यसले आफ्नै स्थापना कालदेखि नै यी कुरालाई मसिनो गरेर अध्ययन पश्चात हामी एउटा निर्क्यौलमा पुग्यौँ र एउटा नीति हामी बनायौँ कि नेपालको भौगोलिक अवस्था, यहाँको सामुदायिक अवस्था, यहाँको आर्थिक अवस्था सबैलाई निहाल्दा र यहाँको समस्यालाई हेर्दा यहाँ सबभन्दा ठुलो समस्या, विकराल समस्या जातीय समस्या हो, जसको कारणले धेरै अगाडिदेखि त्यो समस्याबाट नेपाली जनता प्रताडित छ। नेपाली जनता त्यो व्यवस्थाबाट उनीहरूले मुक्त प्राप्त गरिरहेका छैनन्, मुक्ति प्राप्त गरेका छैनन्। त्यसैले गर्दा हामीले राजनैतिक रूपमा नेपालमा जातीय समस्या छ, त्यो जातीय समस्यालाई निराकरण गर्नलाई जातीय मुक्तिको माध्यमबाट जान जरुरी छ। त्यसैले गर्दा हामीले जातीय मुक्तिको कुरालाई बढी उठायौँ। तर यहाँका आफूलाई अत्यन्तै बुद्धिजीवी भन्नेहरू, आफूलाई सम्भ्रान्त भन्नेहरू हाम्रो पार्टीको यो नीतिलाई जातिवादी नीतिको रूपमा चित्रण गरेर एउटा समुदायको विरुद्ध उभिएको पार्टी भन्ने खालको एउटा लान्छना लगाएर आइरहेको अवस्था छ। अब यो दिनदिनै दिन दिनानो यो कुराहरू चाहिँ पखालिँदै गएको अवस्था छ। म यहाँनिर यहाँहरूको बीचमा के निवेदन गर्न चाहन्छु भने, जसरी रुकुमको चौरझारीमा जुन घटना घट्यो, त्यो घटना सामान्य प्रेम प्रसङ्गमा मात्र भएको घटना मलाई लाग्दैन। मेरो मस्तिष्कले, मेरो ब्रह्माण्डले त्यो सामान्य रूपमा एउटा प्रेम कहानीमा मात्रै रहेको मलाई लाग्दैन। त्यो घटनाले नेपालको संविधान, नेपाल सरकार र विश्वव्यापी रूपमा उठेको जुन किसिमको समानताको कुरा छ, यसलाई च्यालेन्ज गरेको छ। यसलाई च्यालेन्ज गरेको छ। रुकुम त्यही ठाउँ हो जति बेला जनयुद्ध सुरु भयो, जति बेला यहाँका कम्युनिस्टहरूले नेपालमा दुईवटा मात्र जाति छ, यहाँ अरू कुनै जातपातको कुरा हुँदैन, दुईवटा जाति भनेको महिला र पुरुष हो। हिजोको दिनमा, हिजो माओवादीको दबदबा भएको बेलामा एकछिन यो कुरालाई सामान्य रूपमा लिए, तर आज उसको दबदबालाई छुट्टै किसिमले निरूपण भइसकेपछि, त्यसलाई एउटा विषयमा अवस्थामा आइसकेपछि अब त्यो चिज फेरि जुर्मुराएर उठेको छ। र आज एउटा प्रेमको प्रसङ्गमा आज नेपालको कानुनलाई चुनौती दिने गरेर त्यहाँ पाशविक हत्या गरिएको छ।